आज एउटा छुट्टै खालको कार्यक्रममा छौँ हामी। सुनिन्छ नि होइन? यस ज्ञानोदय पुस्तकालयका अध्यक्षज्यू, यहाँ थुप्रै थुप्रै हाम्रो यहाँका स्थानीय बुद्धिजीवी कवि लेखकहरू पनि हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। हाम्रो जाने कपिल अन्जान भाइ हुनुहुन्छ, मसँगै आएका हाम्रो प्राज्ञ परिषद सदस्य अमर नेउपाने हुनुहुन्छ, त्यसै यहाँ नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सभा सदस्य महानन्द ढकालज्यू पनि हुनुहुन्छ। सबैलाई एकमुष्ट म यो कार्यक्रमको तर्फबाट अभिवादन गर्न चाहन्छु। सर्वप्रथम अभिवादन स्वीकार्नुहोला। कविता वाचन, केही कविताहरू वाचन गर्नुभन्दा अगाडि म एक दुईवटा कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि यहाँनिर त्यो उमा ब्यानरमा हेर्नुभयो होला, सांस्कृतिक सत्ता र समताको लागि कुलपति भुपाल राईको एकल कविता वाचन श्रृङ्खला 4। यस सम्बन्धी अलिकति अगाडि बढेर मात्रै केही दुई चार शब्द भनेर मात्रै म कविता वाचन गर्न चाहन्छु। सांस्कृतिक सत्ता र समताको लागि भन्ने शीर्षकमा मैले नेपाल प्रज्ञा प्रतिष्ठानमा कुलपतिको हैसियतले नियुक्त भएकै 2-3 महिना पछाडि चितवनबाट मैले यो एपिसोड, यो श्रृङ्खला चाहिँ यो एउटा अभियानमूलक कार्यक्रम कविता के अरे यो एकल कविता वाचन गर्दै गर्दै अभियानमूलक कार्यक्रम सुरु गर्नु पर्यो भनेर मैले गत यस्तै जेठ असारतिर होला चितवनबाट सुरु गरेँ। त्यस पछाडि यो श्रृङ्खला मैले युएसएमा अस्ति भर्खरै मात्रै युएसए भ्रमणमा मैले दुई ठाउँमा फेरि त्यो श्रृङ्खलाले जोडेँ। दोस्रो श्रृङ्खला बोस्टन भन्ने त्यो म्यासाचुसेट्स राज्यको, अमेरिकाको म्यासाचुसेट्स राज्यको बोस्टन भन्ने ठाउँमा गरेर तेस्रो श्रृङ्खला नर्थ क्यारोलिनामा गरेँ मैले। र आज कोहलपुरमा खास गरी हाम्रो चाहिँ यहाँका चाहिँ हाम्रो प्राज्ञ परिषद प्राज्ञ सभा सदस्य महानन्द ढकालज्यू, कपिल अन्जान भाइहरूको चाहिँ पहल कदमीमा चौथो श्रृङ्खला यहाँ कोहलपुरमा आज म जे जति छौँ हामी, मलाई धेरै ठुलो मान्छे मास चाहिँदैन। यो मेरो अभियान चाहिँ साङ्केतिक रूपले केही मान्छेहरूले थाहा पाए भने त्यति भए मलाई पुगिहाल्छ भन्ने हिसाबले धेरै ठुलो जनमानसहरू, धेरै समुदाय नबटोलिने ठिक्कको मानिसहरू जस्तो आज यहाँ खास गरी मलाई चाहिँ खुसी के भन्यो भने विद्यार्थी भाइ बहिनीहरूलाई देखेँ। विद्यार्थी भाइ बहिनीहरूले देखेपछि मलाई एउटा ऊर्जा प्राप्त भयो। कम्तीमा एउटा अभियानसँग र केही कविताहरूसँग तपाईँहरूले मेरो कविताहरूसँग साक्षात्कार गर्ने मौका पाउनुभयो, मलाई पनि त्यो एउटा मेरो लागि फाइदाजनक हुन्छ। त्यसले गर्दा यो चौथो एपिसोडमा म आज छु, केही कविताहरू सुनाउँछु, धेरै होइन, अब 1:45 बजिसकेको छ, लामोमा 2:45सम्म हामी नभए आधा घन्टासम्ममा हामी 45 मिनटसम्म अथवा लामोमा 1 घन्टा 2:45सम्म हामी बस्छौँ। सांस्कृतिक सत्ता र समताको लागि को केही छोटो भनाइमा चाहिँ मैले यसलाई अलिकति क्लियरिफाई गर्छु। नेपालमा चाहिँ सत्ताहरू विभिन्न खालका भए, राजनीतिक सत्ता, आर्थिक सत्ता, होइन, विभिन्न खालका सत्ता भए। अब सरकार भयो, विभिन्न खालको चाहिँ कर्मचारी तन्त्र भयो, होइन, न्यायालय भए, भनौँ अब पुलिस प्रशासन तन्त्र भए। यसलाई लिड गर्ने एउटा राजनीतिक सत्ता भयो, एउटा राज्य सत्ता भयो। त राज्य सत्ता चाहिँ कस्तो संस्कृतिमा निर्माण हुन्छ र कस्तो संस्कृतिमा चाहिँ राज्य सत्ता सञ्चालन गर्न सकियो भने चाहिँ सही हुन्छ, राम्रो हुन्छ भन्ने यो नेपाल प्रज्ञा प्रतिष्ठानमा कुलपति भइसकेपछि मलाई यो प्रश्नले एकदमै घचघचायो। किनभने तपाईँ हामीलाई थाहा छ, यो देश हामीभन्दा धेरै पछाडिका एउटा सभ्यतामा अगाडि बढेर पनि धेरै पछाडिका देशहरू संसारको महाशक्तिको रूपमा चाहिँ उदाइसकेको छ। चीन हेर्नुहोस्, भारत हेर्नुहोस्, जापानहरू हेर्नुहोस्, हामी चाहिँ सयौँ वर्षसम्म जहीँको तहीँ जहीँको तहीँ। भनेपछि मलाई के लाग्यो भने सांस्कृतिक सत्ता चाहिँ सही हुनुपर्ने रहेछ। राजनीति होस् अथवा अर्थनीति होस्, कुनै पनि नीति।
चाहिँ सही संस्कृतिमा अथवा सही सांस्कृतिक सत्ताको धरातलमा चल्यो भने मात्रै त्यो चाहिँ सही हुँदो रहेछ भन्ने लाग्यो। किनभने हाम्रो देशमा सबैभन्दा ठुलो समस्या भनेको अहिले भ्रष्टाचारको छ, व्यतिथिको छ, विसङ्गतिको छ, सबभन्दा ठुलो आर्थिक भ्रष्टाचारको छ तपाईँको। त्यसले गर्दा त्यो भ्रष्टाचार चाहिँ धेरै ठाउँबाट भएको छ। भ्रष्टाचार
एउटा सानो बिम्ब मात्रै हो यो। ओ कायर पुरुष, म अब सर्वथा कुमारी छैन भन्ने महिलाले भन्दैछ। धेरै पहिले नै आइपुगेको हो मेरो छेउमा वायुपङ्खी घोडा चढेर एक प्लाटुन अल्लारे हावा। धेरै पहिले नै आइपुगेको हो मेरो छेउमा वायुपङ्खी घोडा चढेर एक प्लाटुन अल्लारे हावा। मलाई छोएका हुन् सर्वप्रथम त्यसका उत्ताउला हातले। सुमसुम्याएको हो काउकुती लागुन्जेल भित्र कता हो कता बेसरी जिस्किएको छिल्लिएको हुँ त्यो लवस्तरो हावासँग म। पहिले नै लुकी लुकी पल्लो घरको बार्दलीबाट च्याएको हो मेरो वक्ष र खुत्रुक्क ओर्लिएर मेरा गाला पिँडुला निधार चुमेको हो मेरो उत्तप्त ओठ नकचरो घामले। गुप्त दुनियाँ र त्यसको पहिलो पहिलो स्पर्श कस्तो हुन्छ सोध त्यो छाडा पानीलाई, जसले मेरो अश्लील वस्त्रसँगै क्रमशः छोडाउँदै छोडाउँदै हरेक अङ्ग अङ्ग केश केश भोगेको हो मलाई। पहिले नै मेरो आफ्नै प्रथम रजस्वलाबाट बलात्कृत भइसकेको छु म। म भित्रको आफ्नै श्रापबाट भङ्ग भइसकेको छ मेरो कुमारित्व। ओ पुरुष, के गर्छौ तिमी मलाई बलात्कार? के देखाउँछौ तिमी पहिलो हुनुको अहङ्कार? ओ पुरुष, के गर्छौ तिमी मलाई बलात्कार? के देखाउँछौ तिमी पहिलो हुनुको अहङ्कार? कुमारित्व त तिमीले निर्माण गरेको तिम्रै पुरुषत्व उचालिराख्ने भ्रमको भाषा बाहेक अरू केही होइन। यदि हो भने पनि त्यसको प्रथम हकदार मात्र प्रकृति हो, तिमी होइन। त्यसपछि पो तिमी आइपुग्यौ मेरो सामु धेरै ढिलो गरेर। त्यसपछि पो तिमी आइपुग्यौ मेरो सामु धेरै ढिलो गरेर। जबकि तिमी डराउँछौ घामसँग, डराउँछौ हावासँग, पानीसँग। तिमी जस्तो कायर मान्छे जो डराउँछौ मेरो यौनाङ्गसँग, कदाचित तिमी मेरो लायक हुन सक्दैनौ, फर्क त्यहीँबाट। कदाचित तिमी मेरो लायक हुन सक्दैनौ, फर्क त्यहीँबाट, फर्क त्यहीँबाट। म अब सर्वथा कुमारी छैन। ओ कायर पुरुष, जसले मलाई मात्र दुई थान स्तनमा जोख्दैन, मात्र एक थान योनिमा सोच्दैन, र जो डराउँदैन मेरो पहिलो पहिलो प्रेम कहानी र मेरा भूतपूर्व प्रेमीहरूसँग, जसले मलाई स्वास्नी र मान्छेको समास भत्काएर केवल बुझ्छ एक सग्लो मान्छेका रूपमा, म त्यस्तो बहादुर पुरुषको प्रतीक्षामा छु। म त्यस्तो बहादुर पुरुषको प्रतीक्षामा। धेरै वर्ष भयो भेलामा सभा समारोहहरूमा कपडा नखोलेको, धेरै भयो अङ्ग प्रदर्शन नगरेको। कसरी खोल्ने होला समारोहमा जुत्ता, महिला सरीको गन्हाउने मोजा? कसरी खोल्ने होला कम्मरमाथिको मर्यादा, कम्मर मुनिको वर्जित दुनियाँ? र कसरी गर्ने होला खुल्ला सभामा क्याटवाक? सबभन्दा पहिले सोधियो मेरो नाम, म क्याटवाकमा छु भन्ने कल्पना गरेँ। उमा के अरे त्यो विभिन्न चाहिँ ब्युटी पेजेन्टहरू हुन्छ नि। सबभन्दा पहिले सोधियो मेरो नाम। धेरै वर्षपछि सम्झिँदै बोजूले जुराइदिनु भएको एउटा वर्णशङ्कर हिज्जे खोले कमिजको पहिलो बटन। त्यसपछि सोधियो घर, सालै पछि धस्किरहने कृष्णभिरको पहिरो झैँ सम्झिँदै घरको अध्रानो छाना खोले दोस्रो बटन। सोधियो नितम्ब, कम्मर, छातीको नाप, सम्झिँदै त्रिशुलीको बन्जर किनार झैँ परित्यक्त आमाको उदास अनुहार खोले तेस्रो बटन। सम्झिँदै सम्झिँदै जतिकी नाङ्गो छ वर्षौंदेखि मधेस, खोलेर फ्यालिदिए दास ढुङ्गामा जुत्ता। जतिकी नाङ्गो छ थरुहट, फ्यालिदिए आङबाट मुङलिनमा कमिज। चुपचाप चुपचाप झुकाएर कमैया गर्धन, जसरी शान्त थियो बोकिन्जेल मालिकहरूको अखण्ड आसन, फुकालिदिए मलेखुमा भित्री गन्जी। थपिन्जेल नाङ्गो ढाडमाथि पहाडी राष्ट्रियताको कोर्रा, जसरी सही सलामत थियो तराईको सामाजिक सद्भाव, खोलिदिए नौबिसेमा पत्लुन र धेरै वर्षपछि नाङ्गो हुनुको शताब्दी गीत जब गुन्जियो कैलालीमा, गुन्जियो जब सप्तरीमा, खलबलियो एकाएक एकतर्फी सद्भाव र पड्कियो बन्दुकको तातो लोकतन्त्र, दन्कियो निषेधाज्ञा र कर्फ्युको आगो, फ्यालिदिए थानकोटमा अन्डरवेयर। जुत्ता, कमिज, पत्लुन र बाटैभरि छरिएका अश्लील कपडा देखेर थाहा पाओस् काठमाडौँले कि नाङ्गा मान्छेहरूको आवाजमा ऐक्यबद्धता जाहेर गर्दै यही बाटो भएर फर्किएछ एउटा नाङ्गो मान्छे। भरि सभाबाट यसरी रात अबेर गरेर नाङ्गो नाङ्गो थिलथिलो तय गरे एउटा यात्रा, Chitwan to Kathmandu, Chitwan to Kathmandu. निकै गर्मी बढिसकेको रहेछ। समाजशास्त्रभन्दा जेठो एउटा समाज जो शास्त्रभन्दा धेरै पर त्यही थियो। त्यही थिए नृतत्व विज्ञानभन्दा जेठा मानिसहरू, जहाँ सबभन्दा पहिले पुगेको थियो हावाको पुर्खा र दिइगएको थियो भाषा। जन्मिएकै थिएन अर्थशास्त्र, थिएन कुनै अङ्कगणित, कला, विज्ञान, धर्म, कानुन, न थियो जन्मिएको कुनै दर्शन, जहाँ पहिलोचोटि बल्यो आगोको प्रथम नस्ल र रोपिदियो जीवनको बिउ अक्षर। कहाँ थियो र उत्तराधुनिक कविता, विचारको नवोदारवादी घोषणा र रङ्गशालामा घन्किने राष्ट्रिय गान? पुग्यो सबभन्दा पहिले खोलाको पहिलो पुस्ता र छाडी गयो मानिसको ओठमा सङ्गीत। वेद, बाइबल, त्रिपिटक, कुरान लेखिएकै थिएनन् कुनै पनि धर्मग्रन्थ। खुल्यो पहिलोचोटि माटोको कुमारी कागज र लेखियो माटोकै किताब। हावा, पानी, घाम, ढुङ्गा, माटो, जङ्गल, खोला, पर्वत सब मिलेर सजाइदिए मानिसको सबभन्दा पहिलो प्रेम नगर। पाहुनाहरूले बोल्ने बाचाल भाषा र कब्जादार जुत्तामा आभूषित जङ्गी राज्यको खुट्टा त धेरै पछि पुगेको त्यहाँ, धेरै पछि, धेरै पछि कोही घोडा चढेर, कोही मान्छे चढेर, कोही गाडी, हेलिकप्टर र कोही वित्तीय हावाको पखेटा चढेर कुनै न कुनै ब्रान्डेड तलुवासँगै पुगेको हो खुट्टा। र खुट्टा जब पुग्छ त्यहाँ टेक्छ सबभन्दा पहिले माटोकै मातृसत्ता र फर्किँदा भत्काउँदै फर्किन्छ त्यहाँको शास्त्रहीन समाज। निभाउँछ आगोको आद्य सौन्दर्य, मेट्छ हावाको भाषा, खोलाको सङ्गीत र च्यात्छ पहिलो पहिलो किताब। ठिक यसरी नै एक दिन चढ्दै चढ्दै अचानक आइपुग्यो राजकुमार ह्यारीको खुट्टा त्यहाँ। सुमसुम्यायो एक जोर आरोही खुट्टाले भूकम्पग्रस्त बस्ती, चिठ्यो उदार आयतनको हातले क्षतिग्रस्त स्कुलका पर्खालहरू र खेल्दै ससाना नानीहरूसँग चढ्यो शीर्ष खबर भएर राष्ट्रिय छापाहरूको टाङ्गन घोडा। तर चढ्दै चढ्दै एकजोर ब्रान्डेड जुत्ताले जब चढ्यो सबै शास्त्र र विज्ञानभन्दा धेरै पुरानो तमु डाँडा, अचानक बदलिएर इतिहासभन्दा जेठो एउटा इतिहास रातारात परिणत भयो ह्यारी हिलमा। बिचरा जेठा मानिसहरूलाई थाहा छैन, बिचरा ती जेठा मानिसहरूलाई थाहा छैन। यसरी नै अचानक आइपुग्छ अन्जान गाउँतिर कुनै पाहुना खुट्टा, अचानकै गर्छ गोप्य शास्त्रार्थ र क्षणिक पदविलास र ठडिन्छ एकै रातमा आफ्नै छालामाथि कुनै ह्यारी हिल, आफ्नै छालामाथि कुनै ह्यारी हिल। धन्यवाद। उभिन्छ, नाच्छ पानीमा, कावा खेल्छ अनि बडो हेरिन्जेल त रमाइलो। हेरिसकेपछि मलाई एक खालको फिलिङ्स भयो। अनि ओसिन पार्कको डल्फिन भन्ने लेखेँ मैले। अलिकति वर छ पानीको फोहोरा, अलिकति वर छ पानीको फोहोरा, थोरै पर छ पानीकै सर्कस घर, छेउमै छ पानीको समुद्र। पानीको फोहोरा, पानीकै सर्कस घर, तर काटिएको छ दुवैका लागि समुद्रसम्मको राजमार्ग, किनभने कैद छ नि त त्यो त पानीको म्युजियमभित्र, समुद्रसम्म पुग्न पाउँदैन। मानिसको तजबिजमा उठ्छ पानीको आतिशबाजी, कला देखाउँछ पानीको फोहोरा, खुल्छ सर्कस घरको मूल ढोका, मानिसकै इसारामा निस्किन्छन् पानीको गोप्य कोठाबाट एक युद्ध मैदानमा निस्किएका सैनिकहरू झैँ एकहुल डल्फिनहरू।
मानिस हत्केला उचाल्छ, कावा खान्छन् हावामा डल्फिनहरू। मानिस सुसेल्छ, गीत गाउँछन् डल्फिनहरू। मानिस झुकेर ओठ थाप्छ, चुम्मा खान्छन् डल्फिनहरू। मानिस हात हल्लाउँछ, बाई बाई गर्छन् डल्फिनहरू। मानिसको एक एक इसारामा यसरी नाच्छन् ओसिन पार्कका बुद्धिमान डल्फिनहरू। छेउमै छ समुद्र, जो अन्तिम धर्म हो पानीको। समुद्र जो पहिलो शर्त हो डल्फिनको, तर काटेर त्यहाँसम्मको राजमार्ग हरेक सत्य मेटिरहेछन् मानिसहरूले, हरेक नियम तोडिरहेछन् मानिसहरूले। र मानिसहरूले नचाउँदा नाचिन्जेल प्रिय छन् डल्फिनहरू, उनीहरूको इसारा मानिन्जेल बुद्धिमान छन् डल्फिनहरू। यसरी अवरुद्ध गरेर सारा बाटो डल्फिनलाई मानिस बनाउन खोज्छन् मानिसहरू, डल्फिनलाई डल्फिन हुनबाट रोक्छन् मानिसहरू। भ्रम छ ओसिन पार्कका डल्फिनलाई, भ्रम छ ओसिन पार्कका डल्फिनहरूलाई कि उनीहरू मानिस हुन् कि डल्फिन, उनीहरू नाचिरहेछन् कि युद्ध गरिरहेछन्, गाइरहेछन् कि रोइरहेछन्, बाँचिरहेछन् कि मरिरहेछन्। छेउमै छ समुद्र, तर बिचरा डल्फिनहरूलाई थाहा छैन। छेउमै छ समुद्र, तर बिचरा डल्फिनहरूलाई थाहा छैन त्यो साँघुरो र परित्यक्त पानीको सर्कस घरमा किन उनीहरू मानिसका लागि बुद्धिमान भइरहन अभिशप्त छन्, किन छन् गणतन्त्रका जनताहरू, जसले देख्न पाउनेछन् बिल्कुल आमुखमा पूर्व राजाको श्रीपेच। कथा, किंवदन्ती वा तस्बिरहरूमा अथवा महाराजहरूको राज्यारोहणमा देखिने एक दुर्लभ दृश्य देखिनेछ प्रदर्शनीमा। अन्तिम राजाको निधारको डाम र अझै बासी भइ नसकेको राजसी गन्धसँगै गणतन्त्र घोषणाको 10औं वर्षपछि सार्वजनिक गरिएको छ श्रीपेच। व्यस्त छन् लगत टिप्न पुरातत्व विभाग र सुनचाँदी व्यवसायी सङ्घ, जसमा छन् क्रमशः 750 थान हिराका टुक्रा, 2007 टुक्रा मोतीदाना, 27 थान पन्ना, 16 टुक्रा मणिमाणिक्य, साथमा नवरत्न, सुन र बर्ड अफ प्याराडाइजको पुच्छर। प्रदर्शनीमा छ निकै ठुलो हलचल, निकै ठुलो हलचल। युगौँपछि प्रत्यक्ष संवादमा छन् एक अनौठो तिलस्मसँग जनताका नाङ्गा आँखा। कतिलाई थाहा होला कुनै युगमा हराएका थिए पुर्खाका हिरा जस्ता आँखा, जो उनिएछन् हिराकै हार भएर श्रीपेचमा। आफ्नै दुःखको फटिकबाट पग्लिने असङ्ख्य आमाका आँसु कतिखेर ढालिएछन् मोतीका निला निला दानामा। त्यत्तिकै उत्तेजक छैन श्रीपेचको कल्की, त्यत्तिकै उत्तेजक छैन श्रीपेचको कल्की। निभाएर अनाम चेलीहरूको कुमारी बत्ती बालिरहेछ शरीरभरि पन्ना मणिमाणिक्य। त्यत्तिकै गायब भएका होइनन् इतिहासबाट देशका रत्नहरू। उत्तर हाजिर छ तर मौन छ श्रीपेचको नवरत्न। बिना रगतको खपत त्यत्तिकै पोतिएको होइन श्रीपेचमा लाल लाल सुनको जलत। अबोध बालकहरूको सपनाको प्वाख नकाटी कहाँ सम्भव थियो र त्यति सुन्दर कल्की। कतिलाई थाहा होला ऐनाको बुलेट प्रुफ बाकसभित्र किस्ता किस्ता समयको सिसा गालेर कसले बनायो त्यो एक ढिक्का शक्तिको मुकुट। प्रदर्शनीमा निस्सन्देह कुनै राजाहरू जोडिने छैनन् अब, तर बिना श्रीपेचका केही राजाहरू भने अवश्य पुग्नेछन् त्यहाँ र नाप्नेछन् अदृश्य फित्ताले श्रीपेच र आफै बीचको घट्दो दूरी। गणतन्त्र घोषणाको 10औं वर्षपछि प्रदर्शनीमा छ श्रीपेच, जहाँ 101 भाग्यमानी जनताहरू हेरिरहेछन् अभागी पुर्खाको खण्डित कथा, अभागी पुर्खाको खण्डित कथा। 72 सालमा मेरो एउटा कविता सङ्ग्रह छापिएको थियो, आगोले जन्मोत्सव मनाउँदैन भन्ने। त्यो कविता सङ्ग्रहको चाहिँ प्रमोसनको लागि चितवनबाट सुरु भएर हामी पूर्व धरान, इलाम, पाँचथर, ताप्लेजुङ, झापा, मोरङ त्यो कविताको चाहिँ एउटा प्रमोसनको लागि के अरे कार्यक्रम गर्दै, यस्तै कार्यक्रम गर्दै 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 जाउँला भनेर चितवनमा एउटा कार्यक्रम गरियो। चितवनमा एउटा कार्यक्रम गर्नु त्यहाँ गर्दा गर्दै टिकापुर काण्ड त्यतिखेर घटित भयो। टिकापुरको काण्ड घटना त्यहाँ चाहिँ कैलालीको त्यो टिकापुरको काण्ड घटना घटिसकेपछि हामी चितवनबाट कतै नगइकन काठमाडौँ फर्किनु पर्यो।
सबै कर्फ्यू लाग्यो, बाटोघाटो बन्द भयो। अनि त्यस पछाडि मलाई लाग्यो केही काम पनि अब उता गएर गर्नु नपाइने भयो भनेर अनि काठमाडौँ पुग्दै गर्दाखेरि, चितवनबाट हिँड्दै गर्दाखेरि एउटा कविताको प्लट आयो र यो लेखेँ मैले, चितवन टु। गरिबै गरिबले भरिएको छ दुई तिहाई दुनियाँ, मात्र बाँकी छ केही सानो हरित भाग, जहाँ फैलिरहेछ निरन्तर प्रदूषण दुई तिहाईको। कसरी घटाउने होला त्यो सघन प्रदूषण, त्यत्रो ठुलो फोहोरको सङ्ख्या कसरी कटौती गर्ने होला त्यहाँबाट आफ्नै फोहोरी नाम, जबकि बाँचिरहेछु गरिबै गरिबको बिचमा एक गरिब आफै म। चिन्तित छु, बाँचिन्जेल त बाँचेकै छु आजीवन गरिब भएर, मर्ने बेला चिन्तित हुन चाहन्छु। कङ्गालहरूका नाममा केही छाडेर केही बाँडेर मर्ने बेला धनी भएर मर्न चाहन्छु। यी मेरा आँखा मृत्युपछि काम लाग्ने छैनन् आफ्नै लागि, बाँडिदिनु ती कङ्गालहरूलाई जोसँग देख्नलाई दृश्य त छ तर छैन दृष्टिकोण। मेरा हात दिनु तिनीहरूलाई जोसँग सहस्र संसार छ तर छैन सृजना। लगिदिनु खुट्टा त्यहाँ जहाँ उभिनलाई सुरक्षित जमिन छ तर छैन गति। बाणी खोलिदिनु तिनीहरूका अगाडि जोसँग शब्दको अजस्र भण्डार छ तर छैन गीत। गिदी छरिदिनु त्यहाँ जहाँ जहाँ उम्रिएका छैनन् विचारका बिउ। रगत पोतिदिनु त्यो भित्तामा जहाँ लेखिएको छ मुक्तिको नारा पानीले। हड्डी छाला दाँत दिनु त्यो नवउदारवादी कारखानालाई जसले काटेर गरिबको छाला बनाउँछ धनीहरूका लागि ज्याकेट। मुटु कलेजो फोक्सो मृगौला सबका सब बाँडिदिनु, तर एउटा नितान्त निजी शब्द जसको आविष्कार मैले आफ्नो प्रेमीन कालमा गरेको छु र जसलाई लुकाएर राखेको छु कसैको गोप्य खातामा, त्यो कसैलाई नदिनु। गरिबै गरिबको दुनियाँमा बङ्गला, गाडी, जमिन, ब्याङ्क ब्यालेन्स सबका सब दुई तिहाई फोहोरभन्दा माथि त्यो मेरो निजी सम्पत्ति जहाँ छ त्यहीँ छाड्न चाहन्छु। बाँचिन्जेल त बाँचेकै छु आजीवन गरिब भएर, अब मर्ने बेला म धनी भएर मर्न चाहन्छु, धनी भएर मर्न चाहन्छु। लिङ्ग थियो मासुको, अर्थात् मासु बाहेक थिएन मासुको युगमा लिङ्गको छुट्टै महाख्यान, थिएन त्यसको अतिरिक्त क्रियाकलाप, न थियो प्रदूषण कुनै चल्ती धातुको। मासुकै पुर्खा, मासुकै वंशज वृक्ष, धर्म कानुन सब थोक थियो मासुको। मासुकै समानान्तर लिङ्ग त फगत एक सेवा प्रदाय जसको अनन्य हाजिरीमा स्वतन्त्र थियो मासुको सत्ता। लिङ्ग बिल्कुल अधीनमा थियो मासुको। बिस्तारै तर बिस्तारै लिङ्ग बन्यो ढुङ्गाको। ढुङ्गा भएपछि लिङ्ग अचानक परिणत भयो लिङ्गभन्दा बढी औजारमा, जसले परीक्षण गर्यो मासुमाथि आफ्नो पहिलो पराक्रम। बिस्तारै ठडिँदै गयो मासुको मैनमाथि ढुङ्गाको वर्चस्व, ठडिँदै गयो उत्पादनको नयाँ शक्ति सिद्धान्त। जहाँ थियो मासुको आराध्य गुफा, ठिक त्यही छाडेर मासुलाई अर्जाप्दै लिङ्गको लिङ्गीय चेतना बिस्तारै बाहिर निस्क्यो लिङ्ग र संसारलाई दुई फ्याक चिरेर बनायो लिङ्गको छुट्टै संसार। पछि लिङ्ग बन्यो फलामको, पछि लिङ्ग बन्यो फलामको। एक्कासी प्रकट भयो मासुको दुनियाँमा फलामको भगवान। टेकेर फलामकै गजुरले मासुको मन्दिरमाथि घोषणा गरियो भगवानले आफ्नो विशेष अधिकार। फलामकै दर्शनशास्त्र, फलामकै आख्यान र फलामकै उन्नत अर्थ राजनीतिभित्र कैद गरेर मासुलाई सुरु गर्यो लिङ्गले आफ्नो वीर्यको निजीकरण। लिङ्ग सुरु गर्यो लिङ्गले आफ्नो वीर्यको निजीकरण। अहिले लिङ्ग छ सुनको, अहिले लिङ्ग छ सुनको, अर्थात् सुनको भएपछि बदलिएको छ एकाएक लिङ्गको अतिरिक्त लीला। बदलिएको छ मासु बहुराष्ट्रिय बजारको नाफामूलक वस्तुमा, जहाँ प्रशोधन गरिन्छ ठुलो पैमानामा मासुको कच्चा पदार्थ र उत्पादन गरिन्छ 101 रङ्गीन पुतलीहरू। सुन र मासु बीचको यो विनिमय बजारमा, सुन र मासु बीचको यो विनिमय बजारमा सुनकै कलमद्वारा लेखिएको छ मासुको बजार शास्त्र, जसले थामिरहेछ लिङ्गको पुँजीवाद। ओ मासुको ऐतिहासिक सत्ता, ओ मासुको ऐतिहासिक सत्ता, तिमी यतिखेर लिङ्गको स्वर्ण युगमा छौ, तर मासुबाट सुरु भएको यो धातु यात्रा जो यतिखेर सुनमा परिणत भएको छ, सर्वथा मासुकै विरुद्धमा छ। त्यसैले रोक धातुको लिङ्गलाई, रोक धातु हुनबाट लिङ्गलाई। धन्यवाद।